कोण भयो?
अबको केही क्षणमा नै
ए ल त म यहाँ।
Honorable Minister of Defense.
फर्किरहेको कम्युनिटीबाट किन ढिला आउने भनेर पहिला 9 बजी भएको थियो।
Distinguished guests, ladies and gentlemen, the Right Honorable Prime Minister.
अलि एउटा साइड।
Distinguished guests, ladies and gentlemen, now the national anthem will be played. All are kindly requested to rise.
ठ्याक्क अगाडि।
Ladies and gentlemen, today's chief guest, the Right Honorable Prime Minister, Mr. Pushpa Kamal Dahal, is inspecting the parade.
पहिला भयो कटकटमा बस्छ। त्यहाँनिर चिल्लो छिमेकी हिँड्थे पहिला, छिमेकी हिँड्ने, अहिले गाडी त्यता राजा आउँदा गाडी हिँड्दै हिँड्थे। एकछिन चलिरहेको छ, एकछिन चलिरहेको छ।
Ladies and gentlemen, the Academy Under Officer, Officer Cadet Dipendra Kadayat is leading the Academy collar and the Champion Company banner. Senior Under Officer, Officer Cadet. Senior Under Officer, Officer Cadet Janak Bahadur Kamal, leading number 3 platoon of Nuwakot Company. Senior Under Platoon of Nalapani Company. Deepraj Khatri, leading number 5 platoon of Kerung Company. Junior Under Officer, Officer Cadet Manish Khadka, leading number 1 platoon. Junior Under Officer, NCO Cadet Vivek Adhikari, leading number 2 platoon of Company. Junior Under Officer, International Officer Cadet Saifur Rahman Khan, leading number 12 platoon of Nalapani Company.
67 सालमा सैनिक सेवामा प्रवेश गर्नुभई श्री वज्रदल गणमा सिपाही दर्जामा नियुक्ति हुनुभएको थियो। बाट स्नातक तह उत्तीर्ण गर्नुभएको छ। नर्मदेश्वर 1 ओखलढुङ्गा निवासी अधिकृत क्याडेट दिपा घिमिरे बुवा रूप बहादुर घिमिरे तथा आमा श्रीमती शोभा घिमिरेकी सुपुत्री हुनुहुन्छ। उहाँले श्री विश्वनिकेतन उच्च माध्यमिक विद्यालय काठमाडौँबाट उच्च माध्यमिक तह साथै श्री नेपाली सैनिक प्रतिष्ठानबाट स्नातक तह समेत उत्तीर्ण गर्नुभएको छ। सुल्ताना बेगमका सुपुत्र हुनुहुन्छ। उहाँले बरिसल क्याडेट कलेज बङ्गलादेशबाट उच्च माध्यमिक तह उत्तीर्ण गर्नुभएको छ भने श्री नेपाली सैनिक प्रतिष्ठानबाट स्नातक तह समेत उत्तीर्ण गर्नुभएको छ।
Kadayat is a permanent resident of Dhangadi 4, Kailali. He is the son of Mr. Ganesh Kadayat and Miss Kumari Kadayat. He has attended higher secondary level from National Academy of Science and Technology, Dhangadi, and is a bachelor degree graduate from the Nepali Military Academy. Academy Under Officer, Officer Cadet Dipendra Kadayat has excelled in all aspects of the Officer Cadet Course 61 and stood first in his intake.
Dhangadhi 4 Kailali निवासी अधिकृत क्याडेट दिपेन्द्र कडायत बुवा।
सर्वप्रथम नेपाली सेनाका अधिकृतहरूको पेशागत सैनिक जीवनको सुरुवाती चरण अधिकृत क्याडेट तालिम सफलतापूर्वक सम्पन्न गरी आयुक्त पद प्राप्त गर्नुभएका नव आयुक्त अधिकृतहरूमा हार्दिक बधाईसहित निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। साथै नयाँ वर्ष 2081 को सुखद अवसरमा यहाँहरू लगायत समस्त नेपालीहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। यस अवसरमा राष्ट्र र नेपाली जनताका लागि सैनिक सेवा मार्फत आफ्नो जीवन समर्पण गर्न तपाईहरूले लिनुभएको अठोटको सराहना गर्दै नेपाली सेनामा सेवा गर्न प्रेरित गर्नुहुने तपाईका अभिभावक, परिवारजन र आफन्तहरूमा समेत विशेष आभार व्यक्त गर्दछु। तपाईहरूले भर्खरै प्रदर्शन गर्नुभएको आयुक्त कवायद निकै नै व्यावसायिक र फुर्तिलो एवं तालिमको दौरानमा देखाउनु भएको धैर्यता, सहनशीलता, कठिन परिश्रम र दृढताको अनुपम उदाहरणको रूपमा रहेको छ। यसको म उच्च प्रशंसा गर्न चाहन्छु। आजबाट तपाईहरूको परिचय देश र जनताको विश्वास र भरोसाको केन्द्र गौरवशाली इतिहास भएको नेपाली सेनाको अधिकृतका रूपमा कायम भएको छ। यो परिचयसँगै तपाईहरूको काँधमा एक गहन जिम्मेवारी थपिएको छ। साथमा एक प्लाटुन तहको फौजलाई कुशल नेतृत्व प्रदान गर्ने गर्विलो अभिभारा पनि थपिएको छ। यसलाई तपाईहरूले जिम्मेवारीपूर्ण अवसरका रूपमा लिनु नै हुनेछ। उपस्थित महानुभावहरू, नेपाली सेनाले स्थापनाकालदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षार्थ त्याग, बलिदान र अटल राष्ट्रभक्तिको भावना प्रदर्शन गर्दै आएको छ। यस महत्त्वपूर्ण अवसरमा संवैधानिक सरकारको मातहत र निर्देशनमा आफूलाई एक व्यावसायिक र मर्यादित सङ्गठनको रूपमा स्थापित गर्दै आफूलाई समयानुकूल आधुनिकीकरण गर्न नेपाली सेनाले गरेका प्रयासहरूको समेत म विशेष सराहना गर्न चाहन्छु। आफ्नो विशिष्ट साङ्गठनिक क्षमताका आधारमा देशभित्र विपद व्यवस्थापन, पर्यावरण संरक्षण, विकास निर्माणका कार्यहरू एवं सङ्कटको समयमा राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितहरूको संरक्षण गर्ने कार्यमा नेपाली सेनाले पुर्याउँदै आएको योगदान आफैमा ऐतिहासिक र महत्त्वपूर्ण छ। यसका साथै नेपाली शान्ति सैनिकहरूले विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा शान्ति दूतका रूपमा खटिएर विश्व शान्ति स्थापनार्थ पुर्याएको योगदानले नेपाली शान्ति सैनिकहरूको नेपाललाई शान्ति सैनिकहरूको देशको रूपमा विश्व सामु परिचित गराएको छ। सन् 2022 नोभेम्बर 30बाट शान्ति सैनिक खटाउने राष्ट्रहरूको सूचीमा नेपालले पहिलो स्थान हासिल गर्न सफल हुनुलाई मैले शान्ति स्थापना कार्यमा थप महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा लिएको छु। यो आफैमा ऐतिहासिक सफलता हो। आफ्नो जिम्मेवारीलाई उत्कृष्ट र व्यावसायिक ढङ्गबाट पूरा गर्न सफल, बहुआयामिक, सबल तथा सक्षम सङ्गठनको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत स्थापित नेपाली सेनाको योगदानलाई सदैव स्मरण गर्दै सङ्गठनको अधिकृतको रूपमा आयुक्त भई राष्ट्र र राष्ट्रवासीको सेवामा तल्लीन रहन नव आयुक्त अधिकृतहरूलाई सदा सर्वदा ऊर्जा र हौसला प्राप्त भइरहोस् भन्ने कामना गर्दछु। उपस्थित आदरणीय महानुभावहरू, बहुध्रुवमा विभक्त अन्तर्राष्ट्रिय परिवेशको प्रत्यक्ष वा परोक्ष असर राष्ट्रिय सुरक्षामा समेत परिरहेको परिस्थितिमा नेपाली सेनाले राष्ट्रिय हित तथा स्वार्थहरूको संरक्षण र सम्वर्धन गर्न समय सापेक्ष सुरक्षा नीतिका आधारमा अर्थपूर्ण परिणाम हासिल गर्न सक्दछ भन्ने मेरो विश्वास छ। सुरक्षा र विकास एक अर्काका परिपूरक हुन्। तसर्थ समुन्नतिको राष्ट्रिय अभिलाषा पूरा गर्न प्रभावकारी सुरक्षा व्यवस्था कायम गर्न अपरिहार्य हुन्छ, जुन कार्यभार नेपाली सेनाले पूरा गर्दै आएको छ। हामी सामु बहुआयामिक द्वन्द्वहरू, जलवायु परिवर्तनका असरहरू तथा विभिन्न महामारीहरू जस्ता जटिल सुरक्षा चुनौती र विपदका जोखिमहरू रहेका छन्। तसर्थ राष्ट्र र नागरिकको सुरक्षामा सम्भावित चुनौतीको पूर्वानुमान गर्न सक्ने तथा राष्ट्रिय चुनौतीको सही आकलन गरी सम्भावित खतराबाट देशलाई सुरक्षित राख्ने नेतृत्व अपरिहार्य छ। वर्तमानमा शिक्षार्थीको सङ्ख्या बढ्दै गए पनि तालिम इलाका सीमित रहेकाले पनौतीमा यसको उपकेन्द्र सेटेलाइट क्याम्प निर्माण गर्ने सङ्गठनको प्रस्तावप्रति समर्थन गर्दै सरकारको तर्फबाट आवश्यक सहयोग हुने जानकारी गराउन चाहन्छु।